मोरङको सुन्दरहरैंचा ५ स्थित नयाँ वृन्दावन गौशालामा आयोजित होली उत्सव समारोहलाई सम्बोधन गर्दै कोशी प्रदेशका मुख्यमन्त्री हिकमत कुमार कार्कीले पर्यटकीय स्थलहरूको विकास तथा प्रवर्धन गर्न सरकार पछि नहट्ने बताएका छन्। मुख्यमन्त्री कार्कीले कोशी सरकार पर्यटन वर्ष 2082लाई भव्य रूपमा स्वागत गर्न आतुर भएकोले आफ्नो क्षेत्रमा रहेका धार्मिक पर्यटकीय स्थलहरूको विकास र प्रवर्धनका लागि चाहिने पर्याप्त बजेटदेखि जुनसुकै सहयोग गर्न प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। राधेश्याम सेवा ट्रस्टद्वारा सञ्चालित नयाँ वृन्दावन गौशाला परिसरको अवलोकनपछि आयोजित होली उत्सवमा उनले आवश्यकीय डीपीआर तयार पारी कुल बजेट समेत उल्लेख गरेर मन्त्रालय ल्याउन ट्रस्ट समितिलाई आग्रह पनि गरेका छन्। एक महिनाभित्र यहाँका सम्पूर्ण भौतिक पूर्वाधार सहितका धार्मिक पर्यटकीय स्थलमा आवश्यकीय कुराहरू जोडेर लाग्ने कुल खर्च सहितको डीपीआर तयार पारेर ल्याउनुहोस्, सके जतिको बजेट विनियोजन गर्ने जिम्मा मेरो भयो भनेर मन्त्री कार्कीले भनेका छन्। उनले वृन्दावन क्षेत्रको विकासका लागि यो वर्ष नभए अर्को वर्ष मागे जति बजेट विनियोजन गर्ने प्रतिबद्धता समेत जाहेर गरेका छन्। कोशी प्रदेशमा धार्मिक पर्यटकीय स्थलहरूको अनेकौं सम्भावना भए पनि पर्यटक भित्र्याउने काममा निकै पछि परेको उल्लेख गर्दै मुख्यमन्त्री कार्कीले प्रदेशमा रहेका समस्त पर्यटकीय स्थलहरूको प्रचार प्रसार, उनीहरूको विकास तथा प्रवर्धन गर्नकै निमित्त आगामी वर्ष 2082लाई पर्यटन वर्षको रूपमा मनाउन लागि बताएका छन्।
आज फागु शुक्ल पूर्णिमाको दिन हामी नेपालीहरूले धुमधामका साथ मनाउने रङहरूको पर्व, रङ्गीन पर्व, हाम्रा सारा दुःख कष्टहरू बिर्सिने, हाम्रो बैरभाव दुश्मनीहरूलाई अन्त्य गर्दै नयाँ ढङ्गले हामी अघि बढ्ने सङ्कल्प गर्ने दिन पनि हो, जसलाई आज हामीले होली मिलन पर्वको रूपमा यहाँ आयोजना गरेका छौँ। आज होली मिलन कार्यक्रम छ। यहाँको केही संरचनाहरू मैले सरसर्ती हेर्ने मौका पाएँ। केही बनेको छ, केही बन्ने क्रममा छ, केही बनाउनु पर्नेछ। मैले बनाउने होइन, उहाँ यहाँको यो बनाउनुको लागि अगुवाई गर्नुपर्ने उहाँले होइन, उहाँ हाम्रो निमित्त एउटा पात्र मात्रै हो। उहाँ हाम्रो संरक्षक, गुरु, गार्जन बनेर यहाँ बस्नुहुन्छ। यो ठाउँ बनाउने हामीले हो। त्यसले गर्दा त्यस काममा कोशी प्रदेश सरकारले ध्यान दिनेछ। म हाम्रा प्रदेशका संस्कृति र पर्यटन मन्त्रीज्यूहरूलाई र हाम्रो भौतिक पूर्वाधार मन्त्रालयका साथी मन्त्री र सचिवज्यूहरूलाई तपाईँहरूसित पठाइदिन्छु। तपाईँहरूले योजना बनाउन सक्नुभयो भने यसै साल पनि आउँदो वर्ष पनि केही पर्ने सम्भावना भएको कुरा व्यक्त गर्न चाहन्छु। बढाउने र त्यसको माध्यमबाट हामी हाम्रो धर्म संस्कृतिको रक्षा गर्ने, हाम्रो पर्यटकीय सम्भावनालाई उजागर गर्ने र नेपालमा 3 करोड मान्छेको बसोबास छ। हामी वर्षै पछि करोडभन्दा बढी मान्छे ल्याएर हाम्रा पर्यटन क्षेत्रलाई बलियो बनाउन सक्छौँ भन्ने बुझेको छौँ। त्यो मध्ये पनि सबैभन्दा बलियो क्षेत्र पर्यटनको भनेको धार्मिक पर्यटन हो। हामीले बेच्ने भनेका हाम्रा उत्पादन हुन् र धार्मिक क्षेत्रको उत्पादन र कला हामीले बेच्न सक्यौँ भने हामी नेपाललाई धनी बनाउन सक्छौँ। यो मान्यता कोशी प्रदेश सरकारले राखेको छ। यस कारणले यो क्षेत्रमा हाम्रो लगानी बढाउने कुरामा म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु।
गौशाला परिसरमा मुख्यमन्त्री कार्कीले फूलको होली समेत खेलेका थिए। कार्यक्रममा कोशी प्रदेश सांसद मीना श्रेष्ठले हिजो चिहानघारी भनेर चिनिने यस क्षेत्रलाई वृन्दावनसम्म बनाउन रात दिन खटिने धार्मिक साधु सन्तहरूप्रति नमन गर्दै यस क्षेत्रको विकासका लागि आफ्नो तर्फबाट पनि सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। कार्यक्रममा सुन्दरहरैंचा नगरपालिकाका पूर्व नगर प्रमुख शिव प्रसाद ठकाल, जिल्ला समन्वय समिति मोरङका प्रमुख अजम्बर राई, पूर्व राज्य मन्त्री राजकुमार ओझा लगायतले शुभकामना मन्तव्य राखेका थिए। यसैबीच गौशाला परिसरमा बिहिबार फूलको होली खेलेर फागु पूर्णिमा मनाइएको छ। असत्यमाथि सत्यको जित र वसन्त ऋतुलाई स्वागत गर्दै गौशाला परिसरमा फूलको होली खेलिएको हो। फूलसँगै गुलाब जलको व्यवस्थासहित एक आपसमा भाइचाराको सम्बन्ध कायम गर्दै यो वर्ष होली खेलिएको गौशालाका संरक्षक दीनबन्धु शास्त्रीले बताएका छन्। उक्त कार्यक्रममा सुन्दरहरैंचा लगायत आसपासका क्षेत्रबाट भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो।